नेपालको आकाशमा उड्ने एउटा यस्तो एयरलाइन जसले नेपाल र चीनको सम्बन्धलाई एउटा नयाँ उचाइ दियो। हो, आज हामी कुरा गर्दैछौँ हिमालय एयरलाइन्सको। आउनुहोस्, यसको स्थापनादेखि आजसम्मको यो रोमाञ्चक यात्रामा सँगै लागौँ। सुरुवातमा हेरौँ न यसको बदलिन्दो स्वरूप। स्क्रिनको एकातिर यो हो हिमालय एयरलाइन्सको सुरुवाती दिनको निलो र सेतो रङको पहिचान, अनि अर्कोतिर आजको यो चम्किलो सुन्तला र निलो रङको नयाँ अवतार। यो रङको परिवर्तन मात्र होइन, यो त यसको पुरै यात्राको कथा हो।
ल, आज हाम्रो यात्राको नक्सा यस्तो रहनेछ। हामी यसको नेपाल चीन साझेदारीको कथाबाट सुरु गर्छौं अनि यसको सञ्चालन, गन्तव्यहरू र विमानभित्रको अनुभव हुँदै आजको अवस्थासम्म पुग्नेछौँ।
हिमालय एयरलाइन्सको कथा सुरु हुन्छ सन् 2014बाट। हो, त्यही बेला जब नेपाल र चीनबीच एउटा यस्तो रणनीतिक साझेदारी भयो जसले एउटा नयाँ अन्तर्राष्ट्रिय एयरलाइनलाई आकाशमा उड्ने मौका दियो।
यो साझेदारीको बनावट पनि एकदमै रोचक थियो। एकातिर नेपालको यति वर्ल्ड इन्भेस्टमेन्ट, जसको 51% हिस्सा थियो, अर्कोतिर चीनको तिब्बत एयरलाइन्स, जसको 49%। यी दुई लोगोले दुई देशबीचको त्यही बलियो आर्थिक सम्बन्धलाई देखाउँछन्।
यसका सुरुवाती वर्षहरूलाई सरसर्ती हेर्दा 2014मा स्थापना भयो, 2 वर्षपछि 2016मा पहिलो उडान भर्यो र फेरि 2019मा स्वामित्वमा परिवर्तन आयो र यसले एउटा नयाँ पहिचान पनि पायो।
ल, अब अलिकति गहिराईमा जाउँ। यसले आफ्नो पहिलो उडानदेखि आजको यो नयाँ पहिचानसम्मको यात्रा कसरी तय गर्यो त?
31 मे 2016, यो मिति हिमालय एयरलाइन्सको इतिहासमा सधैँ यादगार रहनेछ, किनकि यही दिन काठमाडौँबाट दोहाका लागि पहिलो पटक उडेर यसले आफ्नो व्यावसायिक यात्राको औपचारिक सुरुवात गरेको थियो। अनि सन् 2019मा त्यो ठूलो परिवर्तन आयो। पुरानो निलो र सेतो रङलाई विदा गर्दै एयरलाइनले यो चम्किलो सुन्तला र निलो रङलाई अपनायो। यो केवल रङ मात्रै फेरिएको थिएन, यो त तिब्बत सिभिल एभिएसन डेभलपमेन्ट एन्ड इन्भेस्टमेन्टमा स्वामित्व सरेपछिको एउटा नयाँ सुरुवातको घोषणा थियो।
अब एयरलाइनको सञ्चालनको मुटुतिर लागौँ। मतलब यसको मुख्य केन्द्र कहाँ छ र आकाशमा उड्ने यसका भरपर्दा सारथीहरू अर्थात् विमानहरू कुन कुन हुन्, त्यो हेरौँ।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, यही हो हिमालय एयरलाइन्सको घर। यसका हरेक उडानहरू यहीँबाट सुरु हुन्छन् र यहीँ आएर टुङ्गिन्छन्। त्यसैले त यो एयरलाइनको मुटु हो।
त्यसो भए आकाशमा कुन विमानहरू उड्छन् त? हिमालयसँग हाल जम्मा चारवटा एयरबस विमानहरू छन्। एउटा एयरबस A319, जसले 144 जना बोक्छ, र तीनवटा एयरबस A320, जसमा 180 जना अट्छन्। सानो तर भरपर्दो समूह।
र यो हेर्नुहोस्, एयरबस A320 हिमालयको नयाँ रङमा कस्तो खुलेको छ। यो विमानलाई एयरलाइनको मेरुदण्ड नै भन्दा हुन्छ, किनकि धेरैजसो यात्रीहरूलाई उनीहरूको गन्तव्यसम्म पुर्याउने काम यसैले गर्छ।
ल, अब एउटा रोमाञ्चक भर्चुअल यात्रामा लागौँ है त। हिमालय एयरलाइन्सले नेपाललाई एसिया र मध्यपूर्वका कुन कुन महत्त्वपूर्ण सहरहरूसँग जोड्छ, आउनुहोस् हेर्दै जाउँ।
हाम्रो पहिलो गन्तव्य हो ल्हासा। यो जति सुन्दर छ नि, त्यति नै चुनौतीपूर्ण पनि, किनकि यति धेरै उचाइमा रहेको एयरपोर्टमा उडान भर्न विशेष खालको विमान र निकै दक्ष पाइलटहरू चाहिन्छ। यो रुटले हिमालयको प्राविधिक क्षमतालाई साँच्चै प्रमाणित गर्छ।
अब लागौँ मध्यपूर्वतिर, दुबई अन्तर्राष्ट्रिय विमानस्थल। यो विश्वकै एक व्यस्त हब मात्र होइन, हजारौं नेपालीहरूको सपना र भविष्य जोडिएको ठाउँ पनि हो। हिमालयको यो रुटले उनीहरूलाई घर र कर्मभूमि बीच जोड्ने एउटा बलियो पुलको काम गरेको छ।
र यो हो दोहाको हमाद अन्तर्राष्ट्रिय विमानस्थल। यो ठाउँ हिमालयको इतिहासमा सधैँ विशेष रहनेछ। किन? किनकि यहीँबाट नै यसको अन्तर्राष्ट्रिय यात्राको पहिलो अध्याय लेखिएको थियो। अनि हाम्रो यो यात्राको अर्को महत्त्वपूर्ण स्टप हो क्वालालम्पुर, मलेसिया, जुन लाखौं नेपालीहरूको लागि दोस्रो घर जस्तै बनेको छ। त्यहाँसम्म पुग्नको लागि हिमालय एउटा भरपर्दो माध्यम हो। ल, बाहिरी दुनियाँको कुरा त धेरै भयो। अब अलिकति विमानभित्र छिरेर हेरौँ न त, यात्रीहरूले कस्तो अनुभव गर्छन्, किनकि हिमालयले नेपालमा एउटा नयाँ वर्गको सेवा सुरु गरेको थियो।
त्यो थियो प्रिमियम इकोनोमी क्लास। यो भनेको के हो भने इकोनोमीभन्दा अलि बढी आरामदायी, फराकिलो सिट, खुट्टा फैलाउन अलि बढी ठाउँ, जसले गर्दा लामो यात्रा पनि अलि सहज बन्छ।
र नेपालको आकाशमा
पहिलो पटक यस्तो प्रिमियम इकोनोमिक क्लासको अनुभव दिने श्रेय हिमालयलाई नै जान्छ। भले अहिले यो सेवा सञ्चालनमा छैन, तर यसले के देखाउँछ भने एयरलाइनले यात्रुलाई थप सुविधा दिन नयाँ प्रयोग गर्न डराउँदैन।
ल, हाम्रो यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। अब कुरा गरौँ आजको दिनमा हिमालय एयरलाइन्स कहाँ उभिएको छ त? आकाशमा यसको स्थान कस्तो छ?
सारमा भन्नुपर्दा आज हिमालय एयरलाइन्सले आफ्ना चारवटा एयरबस विमानहरूमार्फत एसिया र मध्यपूर्वका आठवटा गन्तव्यहरूमा उडान भर्छ। यसको मुख्य कार्यालय काठमाडौँको गैरीधारामा छ र यसको नेतृत्व हाल अध्यक्ष जो एन्योङले गरिरहनु भएको छ।
यो सबै हेर्दा एउटा प्रश्न मनमा आउँछ। सीमित स्रोत र बढ्दो प्रतिस्पर्धाको बीचमा नेपाललाई विश्वसँग जोड्ने आफ्नो यो अभियानमा हिमालय एयरलाइन्सको अर्को उडान कुन दिशामा होला? यसको भविष्यको यात्रा पक्कै पनि हेर्न लायक हुनेछ।